अनि सबैजनाको बाबाले माया गरेको देख्ने है छोराछोरीहरूलाई, अनि बोकेको हिँडेको देख्ने, अब खानेकुराहरू किनिदिएको देख्ने, साथमा बसेको देख्ने। अनि मम्मी मम्मी हामीलाई पनि कस्तो बाबा भन्न मन लाग्यो, तपाईँ अर्कोसँग बिहे गरेर हामीलाई बाबा ल्याइदिनुहोस् न भनेर भन्थेँ कि मलाई। अनि एकदम रुन्थेँ कि म।
सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो, सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो।
अरू अरूले चाहिँ मलाई भन्नुभएको थियो कि ए तिम्रो बुढाले चाहिँ अब अर्को श्रीमती ल्याइसकेको छ, यसो विचार गर है भन्नुभएको थियो। अनि मैले सोद्धाखेरि चाहिँ होइन भन्नुभयो होइन। अनि मलाई पनि विश्वासै लागेन। मरु गणेशस्थान हिँड्दै हिँड्दै बाबुलाई बोकेर गएँ। बिहान 3 बजी उठेर दुईवटा बच्चालाई त्यहीँ कोठामै छोडिदिएर गएँ। अनि नन्द रुममा जाँदाखेरि चाहिँ अनि ठ्याक्कै मैले भेटेँ कि सासू हुनुहुन्थ्यो, मेरो श्रीमान हुनुहुन्थ्यो, अनि मेरो सौता थियो। अनि ठ्याक्कै त्यतिखेर भेट्दाखेरि चाहिँ म चाहिँ यस्तो आकाशबाटै म खसेको जस्तै भएँ कि, त्यस्तो एक्कासी भएको घटना हो।
मेरो जिन्दगीलाई हो, मेरो जिन्दगीलाई तिमीले खेलौना बनाइदियो, तिम्रो प्रेममा मलाई पागल बनाइदियो।
म भारी बोक्ने काम गर्थेँ होइन, 3 तला 4 तला माथि भारी बोक्ने काम गर्थेँ। अनि उसलाई चाहिँ त्यही माथि तलामा राखिदिएर डोरीले कम्मरमा बाँधिदिएर अनि म चाहिँ भारी बोक्थेँ। अनि ऊ चाहिँ त्यहीँ गीत गाएर बसिराखेको हुन्थ्यो। अनि त्यहाँ काम गर्ने जुन मिस्त्रीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदम आनन्दले सुनिराख्नु भएको हुन्थ्यो त्यस्तो गीतहरू कि एकदमै राम्रो गीत गाउने के। छैन, डिभोर्स त भएको छैन, कागजपत्र अब हाम्रो बिहा दर्ताहरू पनि भएको छैन। खास हाम्रो लभ म्यारेज हो होइन। सानै उमेरमा अब 14, 15, 15-16 वर्षको उमेरमै अब हामीले बिहे गरेको, आफू खुसीले नै बिहे गरेको हो। त्यस्तो डिभोर्स त छैन, तर मेरो मनदेखि नै चाहिँ डिभोर्स भइसक्यो।
नमस्कार दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। आज कुरा गर्ने क्रममा चाहिँ मेरो साथमा हुनुहुन्छ एकदमै स्वरको धनी। हामीले जहिले पनि कलाकारहरू मात्रै देख्थ्यौँ जोडीमा चाहिँ, तर आज चाहिँ मेरो साथमा जोडी हुनुहुन्छ होइन, आमा छोराको जोडी, एकदमै स्वरको चाहिँ एकदमै धनी हुनुहुन्छ उहाँहरू। बाबुको स्वर सुन्दा नै यति आनन्द आउँछ नै, म उहाँलाई आज गाउन पनि लाउँछु। सो फर्स्ट अफ अल त हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरिहालौँ। हजुर दुवैजना स्वागत छ।
धन्यवाद।
धन्यवाद छ हजुरलाई।
सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै।
तपाईँ पनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कतिको बिजी हुनुहुन्छ पछिल्लो समय?
छैन त्यति।
ल हजुर,
बिजी नै भनौँ अब यो इन्टरभ्यू भएको भएकै छ होइन, दौडधुप छ।
पहिलाभन्दा आज त धेरै दर्शकहरूले त तपाईँलाई चिन्नुहुन्छ, कतिको माया पाइरहनु भएको छ दर्शकहरूबाट?
राम्रै माया गरिराख्नु भएको छ।
आज तपाईँहरू गीत रेकर्डिङको लागि चाहिँ काठमाडौँ आउनुभएको,
काठमाडौँ आएको त हामी लगभग 21-22 दिनै भइसक्यो। गीतहरू रेकर्ड पनि भइसक्यो, भिडियोहरू चाहिँ अब निस्किँदैछ।
कहिले चाहिँ हामी हेर्न पाउँछौँ तपाईँहरूको भिडियो चाहिँ?
अब यही महिनाभित्रमै हेर्नु पाउनुहुन्छ छिटै।
कस्तो भयो त आज हजुरले गीत रेकर्डिङ गर्दाको फिलिङ सेयर गरिदिनुहोस् न हामीलाई।
अब एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर।
अब योभन्दा अगाडि पनि तपाईँहरू मिडियामा आइसक्नुभयो, त्यसपछि चाहिँ उहाँको बाबु बुवाले यस्तो फोन गरेर ल्याउने यस्तो गर्नुभयो कि भएन?
छैन, हामीलाई चाहिँ गरेको छैन, उता छोराछोरीलाई चाहिँ गर्नुभएको थियो अरे भनेर छोराछोरीले भन्दै थिए।
हजुरको तिनवटा सन्तान, बाबु सबैभन्दा कान्छो, दुईजना चाहिँ को को हुनुहुन्छ अनि के के गर्नुहुन्छ उहाँहरू?
हजुर, कान्छु हजुर। छोरी एउटा छोरा एउटा छोरी छन्। छोरी डान्स सिकाउँछ बोर्डिङ स्कुलमा, अनि पढ्दै पनि छ, 12मा पढ्छ।
हजुर,
छोरा चाहिँ अब यो एल्मुनियमको झ्याल ढोकाको काम गर्छ, मिस्त्री काम गर्छ।
भनेपछि यति कम उमेरमै दुवैजना एउटा छोरा र एउटा छोरी चाहिँ आफ्नो पेसामा लागिसक्नु भएको छ।
हजुर, अब आफ्नो घरको परिस्थिति बाध्यता होइन, त्यसकै कारणले पनि हो।
हजुर चाहिँ कति क्लासमा पढ्नुहुन्छ नि?
म 7मा।
सेभेनमा।
हजुर।
अनि अहिले चाहिँ एक्जाम कस्तो भयो हजुरको?
एक्जाम राम्रो भयो।
राम्रो भयो। भनेपछि अभियसली तपाईँको यो इन्टरभ्यू त अस्ति म्यामहरूले स्कुलमा साथीहरूले पनि हेर्नुभयो होला होइन? अनि हजुरलाई जब यो इन्टरभ्यू दिएपछि घर जाँदाखेरि चाहिँ कस्तो के के भन्नुभयो हजुरलाई?
हामी घर गएको छैन।
घर गएको छैन अब। हजुर।
हजुर,
के भन्नुभयो साथीहरूले?
अब मेरो त हेटौडा हो खास गरी, घर वहीँ पढ्छु, अब जानु पाएको छैन अब।
तपाईँ यहाँ मिडियामा भएपछि जानु नै भएको छैन, साथीहरूले यसो फोन सोन गर्नु पनि गर्नुभएको छैन?
हजुर। छैन, अब साथीहरू अब त्यति मोबाइल प्रयोग गर्दैन, फोन प्रयोग गर्दैन।
सानै छ है, कतिको मिस गरिरहनु भएको छ त?
हजुर। एकदम।
21 दिन भइसकेको छ हजुर त होइन यहाँ आइसक्नु भएको।
हजुर।
कतिको खेल्न मन लाग्ने, पढ्न मन लाग्ने, केमा चाहिँ बढी रुचि? रुचि त तपाईँको गीतमै छ पक्कै, त्यो बाहेक पनि अरू कुनै अप्सन हुन्छ नि हजुर?
छैन, त्यही गीतमै।
बाबु चाहिँ कस्तो स्वभावको हो खास गरी हामीलाई भनिदिनु उहाँको बारेमा।
उसको स्वभाव राम्रो छ, ऊ त्यति धेरै चञ्चले पनि छैन। उसले चाहिँ उसलाई फ्री टाइम भयो भने चाहिँ उसले जस्तै यो स्पिकरहरू हुन्छ नि, स्पिकर म्युजिकै उसले गर्छ, स्पिकरहरू बनाउने, कसरी अलि राम्रो सुनिन्छ, कसरी यो अलि अब राम्रो बेसहरू दिन्छ, हो त्यस्तै कुरामै ऊ लागिराखेको हुन्छ धेरै जस्तो।
तपाईँकै प्रभाव उसलाई परेको हो पक्कै पनि, किनभने तपाईँले उसलाई त 14 वर्ष भयो, कसरी छोड्नु भयो के भएको थियो हामीलाई भनिदिनुहोस् न, कतिलाई त थाहा नै छैन होइन।
हजुर, हुनसक्छ। हजुर। हजुर, खासै अब छोड्नेको कारण त केही पनि छैन, एक्कासी घटेको घटना हो। अब एक्कासी नै उहाँले अब अर्को विवाह गरेर होइन त्यसरी ल्याउनु भएछ। म त माइत गएको थिएँ, मलाई थाहा पनि थिएन। अनि एक महिना माइत बसेर आउँदाखेरि चाहिँ अब उहाँले ल्याइसक्नु भएको रहेछ है, एक्कासी भएको, त्यो पनि उहाँले चाहिँ भन्नुभएको थिएन, ढाँटिराख्नु भएको थियो। अनि अब अरू अरूले
ढाँट्नु भयो भनेर कसरी
चाहिँ मलाई भन्नुभएको थियो कि ए तिम्रो बुढाले चाहिँ अब अर्को श्रीमती ल्याइसकेको छ, यसो विचार गर है भन्नुभएको थियो। अनि मैले सोद्धाखेरि चाहिँ होइन भन्नुभयो होइन। अनि मलाई पनि विश्वासै लागेन। अनि एक्कासी अनि हामी काठमाडौँमै बस्थ्यौँ, स्वयम्भू हामी डल्लुमा बस्थ्यौँ त्यतिखेर। अनि मेरो नन्द चाहिँ यता हनुमान ढोका मरु गणेश थानमा बस्नुहुन्थ्यो, उहाँ रुम लिएर बस्नुभएको थियो। अनि घरमै नआउने, घरमै नआउने, अनि किन आउनु भएन, अब सानो सानो बच्चाहरू छ, टिटिन्टा वास्तै छैन, खानालाई उ गर्न केही वास्ता छैन, मतलबै नगर्ने। अनि वल्लो कोठा पल्लो कोठाहरूले चाहिँ खानेकुराहरू दिनुहुन्थ्यो, खाने खानाहरू दिनुहुन्थ्यो। अनि त्यसरी खाएर राखेँ, आउँदै नआउने। अनि एक दिन चाहिँ मैले बिहानै अनि 3 बजे राति उठेर म है स्वयम्भूदेखि उठेर अनि गएँ मरु गणेश थान, हिँड्दै हिँड्दै बाबुलाई बोकेर गएँ। बिहान 3 बजे उठेर दुईवटा बच्चालाई त्यहीँ कोठामै छोडिदिएर गएँ। अनि नन्द रुममा जाँदाखेरि चाहिँ अनि ठ्याक्कै मैले भेटेँ कि सासू हुनुहुन्थ्यो, मेरो श्रीमान हुनुहुन्थ्यो, अनि मेरो सौता थियो। अनि ठ्याक्कै त्यतिखेर भेट्दाखेरि चाहिँ म चाहिँ यस्तो आकाशबाटै म खसेको जस्तै भएँ कि, त्यस्तो एक्कासी भएको घटना हो, त्यस्तो गरेर ल्याउनु भएको।
तपाईँहरूको कागजपत्र अनुसार डिभोर्स भइसकेको कि?
छैन, डिभोर्स त भएको छैन, कागजपत्र अब हाम्रो बिहा दर्ताहरू पनि भएको छैन। खास हाम्रो लभ म्यारेज हो होइन, सानै उमेरमा अब 14, 15, 15-16 वर्षको उमेरमै अब हामीले बिहे गरेको, आफू खुसीले नै बिहे गरेको हो। त्यस्तो डिभोर्स त छैन, तर मेरो मनदेखि नै चाहिँ डिभोर्स भइसक्यो।
कागजपत्र अनुसार चाहिँ डिभोर्स भएको छैन, मनदेखि होइन, मनले जे हो त्यही। अनि उहाँले चाहिँ कति वर्षको उमेरमा चाहिँ 3जना पाउनुभयो? तपाईँले 15 वर्षको उमेरमा बिहे गरिसक्नु भएको थियो?
म उहाँले छोड्ने बेलामा 24 वर्षको थिएँ होला।
भर्खरै तपाईँको त्यो टाइममा चाहिँ बिहे गर्ने उमेर भइरहेको थियो।
हजुर, भन्थे मान्छेहरूले उसको छोराछोरी चाहिँ उसैलाई जिम्मा लगाइदेऊ, तिमी आफ्नो जिन्दगी सुरु गर, यस्तो भर्खरको छौ, यस्तो जिन्दगी नबिगार भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई चाहिँ दुःख लाग्थ्यो, यस्तो गर्नु हुँदैन, मेरो छोराछोरी नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो भनेर। अनि मैले कसैको पनि कुरा सुनिनँ।
कहिले चाहिँ धेरै दुःख भएर पनि अब 3टा छोराछोरी एक्लो नारीले त हुर्काउनु धेरै गाह्रो हुन्छ होइन। त्यो टाइममा चाहिँ भर्खर तपाईँको उमेर पनि त्यो टाइम 24-25 वर्ष भने त भर्खर बिहे गर्ने टाइम हो अहिलेको हेर्ने हो भने चाहिँ। त्यो टाइममा यस्तो तपाईँलाई सोचाएन म पनि अब जान्छु यस्तो भन्ने?
अह, मैले त्यस्तो सोच कहिले आएन। मेरो लागि त सबैभन्दा ठुलो कुरो मेरो छोराछोरी नै हो कि। अब यस्तो लाग्थ्यो यो छोराछोरीलाई मैले हुर्काउनु, बढाउनु, पढाउनु पर्छ, यो नै मेरो सपना हो, योभन्दा अरू नै मेरो सपनै छैन, मेरो जिन्दगी नै अरू छैन छोराछोरी बाहेक। मैले त्यो सोचेर म अगाडि बढेको।
3जना छोराछोरी चाहिँ कहिले चाहिँ तपाईँलाई यति इमोसनल पार्नु भएको छ? एकदमै
इमोसनल पारेको छन् छोराछोरीहरूले।
के भनेर
त्यतिखेर सानसानै थिएँ, 1 वर्ष, 5 वर्ष, 7 वर्षको थिएँ। अनि सबैजनाको बाबाले माया गरेको देख्ने है छोराछोरीहरूलाई, अनि बोकेको हिँडेको देख्ने, अब खानेकुराहरू किनिदिएको देख्ने, साथमा बसेको देख्ने। अनि मम्मी मम्मी हामीलाई पनि कस्तो बाबा भन्न मन लाग्यो, तपाईँ अर्कोसँग बिहे गरेर हामीलाई बाबा ल्याइदिनुहोस् न भनेर भन्थेँ कि मलाई। अनि एकदम रुन्थेँ कि म, त्यो चाहिँ हो।
एकदम इमोसनल है। कतिको मिस गर्नुहुन्छ त हजुरले बुवालाई चाहिँ?
गर्दिनँ।
हजुरलाई त हजुर त धेरै सानो छ, 1 वर्ष हुँदाखेरि नै छोडेर जानुभएको थियो होइन।
हजुर,
अनि हजुरलाई फेस त याद छ नि बुवाको? नाम भनिदिनुहोस् न त बुवाको।
विजय बुढारी।
नाम चाहिँ हजुरलाई याद रहेछ। सो तपाईँले त गीत यो सेकेन्डचोटि रेकर्ड गर्नुभएको,
होइन,
फर्स्ट।
फर्स्टै हो हजुरको?
फर्स्ट हो।
हजुर।
हजुर,
पहिला पनि कुन चाहिँ गीत गाउनुभएको भने त्यही गीत हो?
त्यही हो, त्यही गीत हो, त्यही अलिकति।
हामीलाई हल्का गाएर सुनाइदिनुहोस् न।
सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो, सबै फुल्ने यो संसारमा मलाई फुल्न किन गाह्रो भो, छाड्नै पर्ने यो आत्मालाई, हाय छाडी जान किन गाह्रो भो, हो छाडी जान किन गाह्रो भो। Thank you.
Thank you so much है, यति राम्रो गीत गाइदिनु भयो तपाईँले। उहाँमा चाहिँ यो प्रतिभा छ भनेर तपाईँले चाहिँ कहाँ कसरी थाहा पाउनुभयो, कति वर्षको उमेरमा?
उसको बोली फुटेदेखि नै उसले गाउँथ्यो। अनि उसलाई मैले अब जस्तै अब म भारी बोक्ने काम गर्थेँ होइन, 3 तला 4 तला माथि भारी बोक्ने काम गर्थेँ। अनि उसलाई चाहिँ त्यही माथि तलामा राखिदिएर डोरीले कम्मरमा बाँधिदिएर अनि म चाहिँ भारी बोक्थेँ। अनि ऊ चाहिँ त्यहीँ गीत गाएर बसिराखेको हुन्थ्यो। अनि त्यहाँ काम गर्ने जुन मिस्त्रीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदम आनन्दले सुनिराख्नु भएको हुन्थ्यो त्यस्तो गीतहरू कि एकदमै राम्रो गीत गाउने के। अनि त्यस्तै हो, सानै बेलादेखि नै।
सानो उसको यो प्रतिभाले त अब अहिले सबैको मन जितेको छ नि। तपाईँले सोच्नु भएन उसलाई होइन यसको म्युजिक क्लास दिनुपर्छ, दियो भने झन् अझै राम्रो हुन्छ भन्ने?
सोचेको त हो, तर आफ्नो घरको आर्थिक अवस्थाको कारणले पुरा भएन।
तपाईँको इच्छा पनि थियो कि कतै कतै यस्तो गीत पहिल्यै नै उमेर छँदैमै सिङ्गर बन्ने?
मेरो त सानै बेलादेखिको सपना नै हो सिङ्गर बन्ने होइन। हजुर,
छोराले कतै पुरा गरिदिँदैछ।
मेरो सपना चाहिँ अब छोराले पुरा गर्दैछ।
हजुरले पनि गीत रेकर्ड गर्नुभएको छ, हल्का गाएर सुनाइदिनुहोस् न।
मेरो जिन्दगीलाई हो, मेरो जिन्दगीलाई तिमीले खेलौना बनाइदियौ, तिम्रो प्रेममा मलाई पागल बनाइदियौ। हजुर, यही हो।
यति मिठो छ है हजुरको दुवैजनाको स्वर, किनभने एउटा जोडी नै छ, किनभने आमा छोराको हुन्छ नि स्वरमा यति मिठास छ। अनि अरू हजुरको अर्को छोराछोरीहरू चाहिँ के भन्नुहुन्छ
उनीहरूले चाहिँ अब
यो भिडियो जब आएपछि हजुरहरूको मिडियामा?
हजुर एकदम खुसी छन्। अब सानै बेलादेखिको देखेको सपना थियो, अब पुरा गर्न पाउनु भएन, बिचमा अब हामीलाई हुर्काउन बढाउनमै अब समय गयो, अब अहिले पुरा गर्नु भनेर भन्छन्।
अनि हजुरको फ्यामिलीबाट चाहिँ आमा बुवाहरू
आमा बुबाहरू हुनुहुन्न, दाइ भाउजू दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ।
सपोर्ट गर्नु?
हजुर।
अब बाबु अब 8मा जाँदैछ होइन पढेर, हजुरको चाहिँ अब यो सङ्गीत त एउटा तपाईँको आफ्नो मनको इच्छा भयो, मिठो स्वर नभइदिए भए चाहिँ हजुरलाई के चाहिँ बन्ने इच्छा थियो? आफूमा
अब इन्जिनियर बन्ने इच्छा थियो।
इन्जिनियर बन्ने इच्छा।
हजुर।
किन इन्जिनियरकै बाटो रोज्नु, केही त्यस्तो?
अब त्यही फिलिङै अब मनबाटै अब के गरी अब त्यही सोचायो।
बाई चान्स हजुरले आफ्नो बुवालाई होइन भेट्नुभयो भने एक्कासी त्यो बेला तपाईँ के रियाक्ट गर्नुहुन्छ?
म के गर्नु अब,
के बोल्नुहुन्छ कि
केही भन्दिनँ, केही गर्दिनँ।
के गर्नुहुन्न?
हजुर।
बाबुको यस्तो कुरा सुन्दा पनि हजुरलाई कस्तो लाग्छ? उसले अब बोल्दै बोल्दिनँ भन्छ आफ्नो होइन?
होइन, उसको अब मन दुखेको छ होइन, बाउको माया के हो भन्ने कुरो उसलाई थाहा छैन। अब 1 वर्षको हुँदाखेरि छोडेर जानुभएको, अब कमसेकम अब आफ्नो छोराछोरीलाई त उहाँले माया गर्नुपर्ने थियो नि त, त्यो गर्नु भएन, त्यसैले नै होला उसको मन दुखेरै होला।
साथी अब तपाईँ त स्कुल पढ्दाखेरि अब स्कुलमा त आफ्नो होइन बुवा आमाले स्कुल पुऱ्याइदिने यस्तो गरिन्छ, जहिले तपाईँलाई त मम्मीले पुऱ्याइदिनु हुन्थ्यो होइन? मम्मीले पुऱ्याइदिनु हुन्थ्यो होला नि। त्यो टाइममा अरूहरूको साथीहरूको बुवाले पुऱ्याउनु आउँदा चाहिँ कस्तो फिल हुन्थ्यो हजुरलाई
अब सानोमा अब मम्मीले अब पुऱ्याउनु जानुहुन्थ्यो, बिस्तारै बानी पऱ्यो। अनि मलाई त्यो कुराहरू चाहिँ
साथीहरूको देख्दाखेरि चाहिँ?
साथीहरूको देख्दाखेरि अब सुरु सुरुमा त अब मलाई नि त्यसै त्यसै लाग्थ्यो, अनि पछि बानी पऱ्यो।
उहाँलाई चाहिँ एकदम मनपर्ने खानेकुरा चाहिँ के हो बाबुलाई? एकदम खाना एकदमै रुचाउने।
उसलाई एकदम मनपर्ने भनेको उसले माछा मासुहरू खाँदैन, है।
भेज हो,
भेज भन्नाले त्यस्तो नि होइन, तर उसले मन पराउँदैन, पनिर अनि राजमा मन पराउँछ उसले।
मन पराउनु। यो कुन चाहिँ का बुवापट्टि गा हो कि के?
होइन, शब्दै याद हुँदैन।
त्यो चाहिँ धेरै राम्रो छ। तपाईँहरू कहिले घरमा बस्दाखेरि चाहिँ होइन, दुईजना अब रुममा बस्दाखेरि कामसाम सकाएपछि कहिले सँगै बसेर गाउनु भएको छ?
गाइरहेको छौँ हामी त प्रायः जस्तो त गाएको गाई नै हो कि रुममा अरू कामै हुँदैन, गीत गाउने मात्रै काम भइरहेको हुन्छ हाम्रो चाहिँ।
गीत गाउनु मात्रै।
हजुर।
अनि त्यसले गर्दा पढाइमा केही ह्याम्पर त बाबुको भएको छैन नि? पढाइमा कस्तो हुन्छ,
होइन, छैन, पढाइमा राम्रै छ अहिलेसम्म त।
टिचरहरूबाट कस्तो आउँछ कुराहरू?
उहाँहरूले नि सपोर्ट गर्नुभएको छ। बाबुको एकदम स्वर भोइस राम्रो छ, अब स्कुलहरूमा नि प्रोग्रामहरूमा उसले गाउँछ, एकदम राम्रो छ स्वर। यो बाबुलाई चाहिँ केही गर्नुपर्छ, हामी पनि स्कुलबाट सकेसम्म हामी सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ।
तपाईँ स्कुलमा प्रोग्राम हुँदाखेरि त गाउनुहुन्छ होइन, लेडिज फ्यानहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँको स्कुलमा? केटी साथीहरू अलिक एकदम तपाईँको भोइस देखेर एकदम मन पराउने त्यस्तो?
केही छन्,
ओहो, को हुनुहुन्छ भन्नु?
अहिले नाम नलिउँ होला।
ए भनेपछि छ,
हजुर,
धेरैजना हुन्छ कि एक दुईजना मात्र हुनुहुन्छ?
अब त्यस्तै अब दुई तिनजना।
दुई तिनजना हुनुहुन्छ। सो अब होइन, तपाईँको बुवाले त अभियसली यो भिडियो त हेर्नु नै हुन्छ होइन, तपाईँ त बोल्न पनि चाहनुहुन्न, के चाहिँ भन्न चाहनुहुन्छ? त्यो कम उमेरमा तपाईँलाई छोडेर जानुभयो होइन, केही म्यासेज दिन चाहनुहुन्छ बुवालाई चाहिँ?
अब खासै केही भन्न चाहदिनँ,
हुन्छ नि यस्तो तपाईँले छोडेर जानुभयो तर केही पनि छैन यस्तो टाइप केही एउटा बुवालाई म्यासेज?
छैन।
उहाँले यो भिडियो त पक्कै पनि हेर्नुहुन्छ, हेरेपछि मैले उहाँलाई केही फिल त होला नि, मैले बेकारै मेरो छोरालाई छोडेर गएँ, मेरो छोरा यस्तो रहेछ भन्ने गिल्टी फिल त हुन्छ होला नि पक्कै पनि।
अब खोइ
कुरालाई तपाईँ कसरी लिनुहुन्छ? ल बाबुकै मम्मीसँगै भनिदिनु न,
उसले अब सम्झिनै चाहँदैन, अनि म पनि त्यही हो, खासै शब्दै छैन, त्यो धेरै मन दुखेको कारण नै होला होइन, शब्दै छैन, केही शब्द नै छैन उहाँको लागि।
सम्झिनु। तपाईँ त बिर्सी पनि सक्नुभयो, घरमा केही फोटोसोटो सबै कुरा डिलिट गरिसक्नुभयो।
बिर्सिसकेँ अब। अह, छैन, मनैबाट डिलिट भइसक्नु भयो।
धेरै राम्रो कुरा हो त्यो। सो आज भर्खर तपाईँले गीत रेकर्ड गरेर आउनुभएको, छोटो हामीलाई गाएर सुनाइदिनु त लास्टमा।
अघिकै हो त्यही, अघि नै गाउँ त्यही गीत, त्यो शब्द अलिकति ऊ भएको थियो, त्यो शब्दलाई नै।
आज तपाईँले रेकर्ड गरेर आउनुभएको गीत चाहिँ फर्स्टको त्यही गीत हो? हजुर, हजुरले पनि त्यही गीतै रेकर्ड गर्नु?
अनि मेरो अघि नै गाएको गीत हो, मैले रेकर्ड गरेको, त्यो उसको पनि त्यो शब्द अलिकति मिलेको थिएन, त्यो शब्दलाई चाहिँ मिलाएर आएको आज।
हजुर। अब तपाईँको पछिको योजनाहरू के छ? यसमै लाग्ने योजना छ कि के छ?
अब मेरो अब यही सङ्गीतमा लाग्ने योजना छ।
अब क्लास जोइन गर्नुहुन्छ कि हुन्न?
हजुर, अब यहीँ काठमाडौँमा बस्ने सोच छ। अब यहाँ काठमाडौँमा बसेपछि क्लास जोइन गर्छु भन्ने सोच छ।
के के प्रब्लमहरू पनि छ भनेर सुनेको थिएँ तपाईँको घरमा, यसै
हजुर, प्रब्लम त छ नि, अब घरमा अब कमाउने छोराछोरी बाहेक छैन होइन, मेरो पनि काम छैन, धेरै समस्या छ घरमा। अनि अब यहाँ रुम लिएर बस्ने भन्ने छ, अनि उसलाई चाहिँ इन्डियाको अब त्यो सारेगामापामा पठाउने भन्ने चाहिँ धेरै मानिसले चिनोस् होइन भन्ने चाहिँ मेरो ठुलो सपना छ। अब त्यसमा पठाउने भन्ने मेरो इच्छा र चाहना छ। अब हेरौँ के।
केही सहयोग आयो
हजुर, सहयोग आयो भने पक्कै पनि त्यो पुरा हुन्छ।
पक्कै पनि आउँछ नि, किनभने बाबुको स्वर यति मिठो छ जुन चाहिँ गाउँदाखेरि हर मानिसको आँखा चाहिँ रसाउँछ। त्यो कुरै होला नि घरतिर त्यस्तो
छन् त्यस्तो यस्तो गीतहरू, अब यस्तो गाउँदै जाँदाखेरि उसको गीतहरू सुनेर एकदम सिरिङ्ग हुने कि आँगै सिरिङ्ग हुने, त्यस्तो एक फेर पोखरामा नै भएको थियो। हामी नेपाली वान स्टार भन्ने रियालिटी सोमा गएको थियौँ, त्यसमा चाहिँ 9000 जनाबाट हामी चाहिँ चुज भएका थियौँ। हामी आमा छोरा नै गएका थियौँ।
आमा छोरा।
नेपालमा पहिलो रेकर्ड भन्नुभएको थियो उहाँहरूले नै होइन, आमा छोरा यस्तो कम्पिटिसनमा आउनुभएको। अनि त्यसमा गाउँदाखेरि चाहिँ 600 जनाको बिचमा उसलाई गाउन लाउनु भएको थियो। अनि उसले सुन साइली र अनि एकपल्ट फर्किएर हेरी जाउन भन्ने उसले हेमन्त शर्माको गाएको थियो। त्यो गीत गाउँदाखेरि चाहिँ त्यहाँ एउटा अनिल पाण्डे सर हुनुहुन्थ्यो, मदरल्यान्ड संस्थाको संस्था चलाउनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा धेरै वर्ष बसेर आउनुभएको। उहाँ सरलाई चाहिँ एकदम शरीरमा एकदम जिउमै एकदम सिरिङ्ग भएर काँडा उम्रियो अरे, एकदम मन पऱ्यो अरे, मन छोयो अरे भनेर त्यहाँनिर नै उहाँले बाबुलाई चाहिँ 10,000 रुपियाँ है पुरस्कार पनि दिनुभएको थियो कि उहाँको तर्फबाट। अनि यस्तै गीतहरू गाउँदै जाऊ, अब म तिमीलाई धेरै नै सपोर्ट गर्छु भनेर उहाँले पनि भन्नुभएको थियो। बिचमा त्यो कार्यक्रम चाहिँ रोकियो, 18मा पुगेको छ बाबु।
हजुर, ए भनेपछि उहाँको चाहिँ पहिलो कमाइ भने जस्तै हो। त्यो कमाइ चाहिँ के गर्यो त हजुरले, कसरी केमा खर्च गर्नुभयो कि सेभ गरेर राखिरहनु भएको छ?
अब त्यो भन्नुपर्दा अब त्यही अब गीत सम्बन्धी नै सामग्री किने,
हजुर, के के किन्नुभयो हल्का भन्नु।
मैले माइक र स्पिकर किनेँ।
हजुर, सो यति माया गर्ने, यति सपोर्ट गर्ने मम्मी पाउनु भएको छ, मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब मम्मीलाई अब जति उहाँले दुःख गर्नुभयो, अब त्यसको डबल म भोलि पर्सि उहाँलाई सुख दिन चाहन्छु, यही भन्न चाहन्छु, सुख दिनेछु भन्न चाहन्छु।
यति कम उमेरमै यति बोल्दाखेरि तपाईँको मनमा कस्तो फिल हुन्छ र यति तपाईँको स्वरमा स्वर मिलाउने छोरा जन्मेको छ होइन घरमा, के भन्न चाहनुहुन्छ बाबालाई?
हजुर, एकदम खुसी लाग्छ मलाई, रमाइलो लाग्छ। सानो बेलामा पनि हामी यहीँ काठमाडौँ बस्दाखेरि त्यहाँ धुम्बा राईको एउटा घर ठुलो हाउसिङ थियो, त्यो हाउसिङलाई हेर्थेँ बाबुले गाडीमा हेर्दाखेरि हिँड्दाखेरि, अनि मम्मी भोलि पर्सि म पनि ठुलो भएर धेरै पैसा कमाउँछु अनि हजुरलाई यस्तै घर बनाइदिन्छु भन्थ्यो कि। त्यो कुराहरू मलाई अझसम्म याद छ, एकदम खुसी लाग्छ।
हेर्दाखेरि लाग्छ उसले पुरा नै गर्छ यो कुराहरू चाहिँ।
हजुर हजुर
thank you so much हामीसँग यति कुरा गरिदिनु भयो, आफ्नो अमूल्य टाइम दिनुभएकोमा।
धन्यवाद हजुरहरूलाई नि, हामीलाई हेर्ने दर्शकहरूलाई पनि।
ए मैले त्यो चाहिँ तपाईँको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, वेल विशेषहरूलाई?
अब हजुरहरूलाई अब हामी अगाडि बढेको देख्न चाहनुहुन्छ भने सपोर्टहरू गर्न सक्नुहुन्छ, सहयोगहरू गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर, त्यही नै हो, हामीलाई माया गरिदिनु होला, साथ सपोर्ट चाहिन्छ होइन। अब दर्शकहरूको साथ बिना त हामी केही पनि गर्न सक्दैनौँ, त्यही हो, उहाँहरूको साथ सपोर्ट माया चाहिन्छ।
Thank you.
हजुर, धन्यवाद।